नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक गणित अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्री अर्थात् त्रिकोणमिति भन्ने जुन हाम्रो एकाइ छ, त्यो एकाइभित्र रहेको चाहिँ त्रिकोणमितीय समीकरणहरूको बारेमा चर्चा गर्दैछौँ सुरुमा, र त्यसको चाहिँ लङ क्वेसनहरू जुन चाहिँ हामीलाई परीक्षामा सोधिसकेको छ र एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्नहरू जुन अबको परीक्षाहरूमा पनि आउन सक्छ हो, त्यस्तो खालको क्वेसन र त्यसको चाहिँ एन्सरहरू अथवा त्यसको सोल्युसन चाहिँ हामीले यो भिडियोमा हेर्न गइरहेका छौँ है त। सो अब सुरुमा हामी बुझौँ त्रिकोणमितीय समीकरणहरू भनेको कस्तो खालको समीकरण हो भन्दाखेरि त्यस्ता खालका समीकरण जसमा चाहिँ त्रिकोणमितीय अनुपातहरू रहेका हुन्छन्, ट्रिगोनोमेट्रिक रेसियोहरू रहेका हुन्छन्, जस्तै कि y equal to sin x अथवा यस्तो खालको इक्वेसनहरू जस्तै कि 2 cos square theta minus 3 sin theta अथवा चाहिँ √3 sin x minus cos x equal to चाहिँ √2। यस्तो खालको चाहिँ इक्वेसनहरू, यस्तो खालको चाहिँ समीकरणहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्रिकोणमितीय समीकरणहरू भनेर भन्छौँ है त। सो यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। अब त्यहीसँग एसोसिएटेड चाहिँ एसईमा सोधिसकेका लङ क्वेसनहरू हामी चाहिँ हेर्न गइरहेका छौँ, यसको सोल्युसन गर्न गइरहेका छौँ। सो अब सुरु गरौँ फर्स्ट नम्बरको क्वेसनबाट। सो अब हेर्नुहोस् त, हाम्रो फर्स्ट क्वेसन के रहेको छ भन्दाखेरि, सो यहाँ चाहिँ सोल्युसन भनौँ अथवा समाधान भनौँ। सो ए नम्बरको क्वेसन हाम्रो छ 2 cos square theta equal to √3 cos theta। So अब थिटाको भ्यालु हामीले 0 डिग्रीदेखि 90 डिग्रीको बिचमा निकाल्नु पर्नेछ। अब यसलाई सल्भ गर्नको लागि एकदमै सजिलो छ, केही गाह्रो छैन। अब के गर्ने भन्दा यसलाई यतापट्टि लिएर आउँ, 2 cos square theta minus √3 cos theta equal to 0 गरौँ। अब हेर्नुहोस् त, यो cos theta यो र यो cos theta हामीले के गर्नु मिल्छ, कमन लिनु मिल्छ। cos theta common लियो, कति रह्यो बाँकी 2 cos theta minus √3 बराबर 0। अब यहाँ हेर्नुहोस् त, अब हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यहाँ बिचमा इन्टु छ हो, cos theta into 2 cos theta minus √3 बराबर 0। अब यो भन्नुको मतलब के हो भन्दाखेरि कि त cos theta बराबर 0 हुनु पर्यो अथवा 2 cos theta minus √3 बराबर 0 हुनु पर्यो। कि त यो भ्यालु बराबर 0 हुनु पर्यो अथवा यो भ्यालु बराबर 0 हुनु पर्यो, यो भ्यालु बराबर यो 0 हुनु पर्यो भन्ने चाहिँ यसको चाहिँ आशय हो है त। सो त्यो हो भन्दाखेरि हाम्रो दुईटा केस हुने भयो, जस्तै कि दुईटा केस जसलाई हामी आइदर कि त अथवा cos theta बराबर 0 or 2 cos theta minus √3 equal to 0, यस्तो खालको चाहिँ हाम्रो कन्डिसन छ। अब हामीले के गर्नु छ, थिटाको भ्यालु निकाल्नु छ। हामीलाई थाहा छ cos theta equal to cos, अब cos कति भनेको चाहिँ 0 हो त भन्ने कुरा हामीले चाहिँ बुझ्नु पर्यो है त। सो अब हामीलाई थाहा छ हाम्रो चाहिँ जुन टेबल छ, साइन कसको टेबल छ, 0 डिग्री, त्यसै गरी 30 डिग्री, 45 डिग्री, 60 डिग्री, 90 डिग्री, अनि यहाँ हाम्रो 0, त्यसै गरी 1/2 हैन, त्यसै गरी 1/√2, √3/2, त्यसै गरी यहाँ कति छ भन्दाखेरि 1। सो अब कसको भ्यालु लेख्दाखेरि ठ्याक्क उल्टाएर लेख्ने, यसको यो यताको 1 √3/2 हैन। सो अब 1/√2 जस्ताको तस्तै, अनि यता उल्टाउँदाखेरि 1/2 र यसरी 0। सो हेर्नुहोस् त, अब कसको अहिले हामी 0 को भ्यालु निकाल्दैछौँ भनेपछि कस कति भनेको 90 रहेछ, कस चाहिँ 90 भनेको 0 रहेछ। अनि अर्को पनि हामीलाई थाहा हुनुपर्छ, हामीले कास्ट रुल बुझिसकेका छौँ। सो CAST। So अब कास्ट रुलमा कस पोजिटिभ हुने भनेको योमा हो, यो भनेको 360 माइनस थिटामा हो, 360 माइनस थिटा अथवा 360 माइनस एमा हो। भन्नुको मतलब अब 360 माइनस चाहिँ यो 90 डिग्री थिटा गऱ्यौँ भने पनि हाम्रो चाहिँ भ्यालु थिटाको भ्यालु 0 आउने रहेछ। अर्थात् कस 360 डिग्री, अझै यसलाई अझै सजिलो तरिकाले लेखौँ, सबै देखिने तरिकाले लेखौँ। सो हेर्नुहोस् त, or cos 360 degree minus theta भनेको 90 डिग्री गरौँ। सो यसरी हेर्दाखेरि चाहिँ cos 90 degree or cos यो भनेको कति हुन्छ, सो 0। सो 16मा चाहिँ हामीले 9 घटाउनु पर्यो हैन। सो हामीले 270 डिग्री चाहिँ पायौँ है त। सो यसरी चाहिँ हामीले यसलाई चाहिँ बुझ्न सक्छौँ। ल 270 डिग्री है त। सो अब यो गर्दाखेरि कस थिटा भनेको यो आयो। अब यसरी थिटा भनेको के आयो हाम्रो 90 डिग्री अर 270 डिग्री आयो। सो यसरी चाहिँ हामीले थिटाको भ्यालु निकाल्यौँ है। अथवा अब यो पनि हाम्रो कन्डिसन छ 2 cos theta equal to √3। So cos theta equal to √3 divide by 2। So अब कस थिटा इक्वल टु, अब हेर्नुहोस् त √3 बाई 2 भनेको हाम्रो कस कति छ 60 डिग्री हो। अथवा हामीलाई थाहा छ कस 360 माइनस थिटा भनेको पनि यसको भ्यालु पनि √3 बाई 2 हुन्छ। 360 माइनस अहिलेको 60 डिग्री छ। यसरी चाहिँ 60 कस 60 डिग्री हैन। So cos of theta equal to cos 60 degree, cos 60 degree. अनि यो गरी हेर्ने हो भने थिटाको भ्यालु चाहिँ 60 डिग्री र 360 माइनस 60 भनेको 300 डिग्री। सो यसरी थिटा भनेको 60 डिग्री अथवा 300 डिग्री हुने रहेछ है। सो यो दुईटाबाट अब सबैको भ्यालु हेरौँ त, सबैको भ्यालु हेरौँ र हामीलाई कतिदेखि कतिको रेन्ज सोधेको छ यसलाई पनि हामी हेरौँ है त। सो हामीलाई चाहिँ थिटाको भ्यालु 0 देखि 90 को बिचको मात्रै सोधेको छ। भन्नुको मतलब अब हामीले 0 देखि 90 सम्मको मात्रै भ्यालु लिनु पर्यो। सो थिटा भनेको अब 0बाट सबैभन्दा ठुलो भनेको 60 डिग्री छ र अर्को छ 90 सम्मको है। जो त्यहाँ हेर्नुहोस् त less than or equal to भनेको छ, theta less than or equal to 90 degree भनेको छ, अर्थात् 90 पनि यसको भ्यालु आयो। सो यसरी चाहिँ हामीले यसको सोल्युसन गर्न सक्छौँ है त। एकदमै सजिलो छ। यस्तो खालको क्वेसनमा हामीले आइदर अर गर्नुपर्ने हुन्छ है त। सो कि त यो बराबर 0 कि त यो बराबर 0 हैन। अनि यसरी चाहिँ यो भ्यालु निकाल्ने र सकभर सबै फुल भ्यालु निकाल्ने, किनभने हामीलाई थाहा छ कास्ट रुल अनुसार कहाँ कहाँ चाहिँ कस पोजिटिभ हुन्छ त्यो कुरा हेर्ने। जस्तै कि साइनको भ्यालु आयो भने अब साइन यहाँ पोजिटिभ हुन्छ हैन, यो भनेको चाहिँ यो 90 माइनस थिटा, यो 90 प्लस थिटा अथवा 180 माइनस थिटा हैन। त्यसै गरी यहाँ चाहिँ 270 माइनस थिटा अथवा 180 प्लस थिटा, त्यसै गरी यहाँ 270 plus theta, 360 minus theta, यहाँ 360 प्लस थिटा हो। यसरी चाहिँ हामीले हेर्छौँ है त। सो यति कुरा चाहिँ हामीले यसमा गर्नु पर्यो। अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त बी नम्बरको क्वेसनमा जाउँ। सो बी नम्बरको सोल्युसन हेरौँ है त। यो पनि सजिलो छ, एकदमै सजिलो छ। ओके, ल बी नम्बरको क्वेसनमा को सोल्युसनमा हामीलाई के दिएको छ, cos square theta by 2 minus cos theta by 2 plus 1 by 4 equal to 0 दिएको छ। अब यहाँ हेर्नुहोस् त, यसलाई मैले कस थिटा बाई 2 को स्क्वायरको फर्ममा लेख्न सक्छु, ठिक छ, माइनस अब यसलाई के गर्न सक्छौँ भन्दाखेरि हामीले के को फर्ममा चेन्ज गर्न सक्छौँ भन्दाखेरि हामीले होल स्क्वायरको फर्ममा चेन्ज गर्न सक्छौँ है। सो होल स्क्वायरको फर्ममा चेन्ज गर्न सक्छौँ। सो त्यो हो भने 2 इन्टु 1 बाई 2 गर्न सक्छौँ हो, ठिक छ। अनि कस थिटा बाई 2 जस्ताको तस्तै छ, किनभने यो र यो त क्यान्सल हुन्छ, माथिकै टर्म आउँछ, प्लस अब 1 बाई 4 भनेको 1 बाई 2 को स्क्वायर गर्न सक्छौँ equal to 0 or cos theta by 2 को square minus 2 into cos theta by 2 into 1 by 2 plus 1 by 2 को whole square equal to 0। So अब हेर्नुहोस् त, यो भनेको cos theta by 2 minus 1 by 2 को के हो त होल स्क्वायर हो, इक्वल टु 0 हो। अब स्क्वायरलाई हटाउँदाखेरि दुवैतिर रुट लिने हो भने चाहिँ हाम्रो भ्यालु कति आयो, cos theta by 2 minus 1 by 2 equal to 0 आयो र यसबाट cos theta by 2 equal to हाम्रो भ्यालु 1 बाई 2 आउँछ। अब कस कति भनेको 1 बाई 2 हो, हेर्नुहोस् त भन्दाखेरि कस थिटा बाई 2 जस्ताको तस्तै छ, कस को भ्यालु चाहिँ कति भयो भने 60 डिग्री भयो भने अथवा कसको भ्यालु हामीलाई थाहा छ 360 डिग्री माइनस थिटा भनेको 60 डिग्री लियो भने पनि यसको भ्यालु चाहिँ 1 बाई 2 आउँछ। र अब यसरी हेर्ने हो भने कस कस सबैमा गयो, क्यान्सल भयो हैन। Theta by 2 equal to कति रह्यो, 60 डिग्री रह्यो एउटा, र अर्को 360 माइनस 60 गर्दाखेरि हाम्रो 300 है त। सो अब यति भइसकेपछि हामीले यहाँ चाहिँ थिटाको मात्र भ्यालु निकाल्नु छ, यहाँ त थिटा बाई 2 को भ्यालु छ हो। यसरी अब यो 2 ले उता मल्टिप्लाई गर्दाखेरि थिटा भनेको 60 इन्टु 2 चाहिँ 2 गर्दाखेरि 120 डिग्री र यहाँ चाहिँ 300 इन्टु 2 गर्दा 600 डिग्री है त। सो अब हामीलाई के सोधेको छ भन्दाखेरि थिटाको भ्यालु चाहिँ 0 देखि 180 सम्म मात्रै छ भनेपछि अब हामीले फाइनल एन्सरमा थिटा भनेको कति लिने रहेछौँ, 120 डिग्री लिने रहेछौँ। सो यसरी चाहिँ यसलाई हामीले सल्भ गर्न सक्छौँ है त। एकदमै सजिलो छ, केही गाह्रो छैन। ओके, अब सी नम्बरको क्वेसनमा जाउँ है, एकदमै सजिलो छ। सो सी नम्बरको क्वेसन पनि यसै गरी हामी सल्भ गर्दै जाउँ। ओके, सो सी नम्बरको क्वेसनको सोल्युसन। सो अब हेर्नुहोस् त के दिएको छ भन्दाखेरि sine theta equal to tan theta दिएको छ। अब हामीले यो साइन थिटा जस्ताको तस्तै छ, यो टेन थिटालाई साइन थिटा डिभाइड बाई के गर्न सक्छौँ, कस थिटा गर्न सक्छौँ। यसलाई यसलाई मल्टिप्लाई गरौँ और sine theta into cos theta equal to sine theta छ। अब के गर्न सकिन्छ, यो र यो चाहिँ काट्ने भन्दा पनि यसलाई यता ल्याएर चाहिँ हामीले सबट्र्याक्ट गरेर कमन लिनुपर्ने चाहिँ हुन्छ है। सो किनभने यसको पोसिबल भ्यालुहरू धेरै छ हैन, पोसिबल मानहरू धेरै छ, सम्भावित मानहरू, त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ, sine theta into cos theta minus sine theta equal to 0 गर्न सकिन्छ। यो भनेको अब साइन थिटा कमन लिँदाखेरि cos theta minus 1 equal to 0। अब यो भन्नुको मतलब कि त साइन थिटा बराबर 0 हुनु पर्यो अथवा साइन थिटा माइनस 1 बराबर 0 हुनु पर्यो, कि त यो भ्यालु बराबर 0 कि त यो भ्यालु बराबर 0 हुनु पर्यो है। हेर्नुहोस्, यो भ्यालु बराबर 0 अथवा यो भ्यालु बराबर 0। सो अब त्यही गरौँ, साइन थिटा बराबर 0 गरौँ एउटामा र अर्कोमा के गरौँ, cos theta minus 1 equal to 0 गरौँ। अब हेर्नुहोस् त, sine 0 sine theta equal to अब 0 कतिमा छ भन्दाखेरि साइन 0मा, साइन 0 डिग्री। अनि हामीलाई थाहा छ हाम्रो साइनको चाहिँ पोजिटिभ कतापट्टि हुन्छ साइन भन्दाखेरि अल पोजिटिभ हैन, त्यसै गरी एसटी भनेको साइन पोजिटिभ यहाँ हो, 180 माइनस थिटा भनेपछि 180 साइन 180 माइनस 0 डिग्री हो। र अर्को छ, अर्को पनि ठाउँमा पोजिटिभ हुन्छ, यहाँ पनि पोजिटिभ हुन्छ, अर्थात् 360 plus theta, sine 360 degree plus 0 degree. हेर्नुहोस् है, यहाँ जुन चाहिँ भ्यालु आउँछ त्यही भ्यालुलाई एड गर्ने अथवा सबट्र्याक्ट गर्ने, कुन चाहिँ चतुर्थांशमा चाहिँ पोजिटिभ छ, कुन चाहिँ क्वाड्रन्टमा पोजिटिभ छ हैन, साइनको भ्यालु त्यही अनुसार हामीले हेर्ने है त। सो साइनको भ्यालु पोजिटिभ भनेको यसमा छ, यो भनेको 180 माइनस चाहिँ थिटा हो, थिटाको ठाउँ हो र थिटा भनेको अहिले 0 डिग्री छ र अर्को भनेको 360 प्लस थिटा हैन। सो अल पोजिटिभ हुने, साइन पोजिटिभ हुने यहाँ पनि छ। सो यसरी चाहिँ हामीले यसलाई सल्भ गर्न सक्छौँ। अब थिटाको भ्यालु कति कति आयो भन्दाखेरि थिटाको भ्यालु 0 डिग्री, 180 डिग्री र 360 डिग्री। सो यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ है त। सो अब यो पछि यसको सोल्युसन गरौँ। So cos theta equal to के छ, 1 छ। सो कस थिटा, अब कस कतिको भ्यालु 1 हो भन्दाखेरि कस 0 डिग्री र cos 360 degree minus 0 degree. So यो गर्दाखेरि हाम्रो भ्यालु कति आयो भन्दाखेरि थिटा भनेको 0 डिग्री र 360 माइनस 0 भनेको 360 डिग्री। सो यसरी चाहिँ हामीले यसको सोल्युसन गर्न सक्छौँ। अब हेरौँ त क्वेसनमा के भनेको छ, 0 देखि चाहिँ कतिसम्म लिनुपर्ने छ, 360 डिग्रीसम्म लिनुपर्ने छ भन्नुको मतलब चाहिँ थिटाको भ्यालु कति कति रहेछ, 0 डिग्री, 180 डिग्री। अब सबै यो अरमा है, अर जुनसुकै भ्यालु पनि यसले लिन सक्छ, अर 360 डिग्री। सो यसरी चाहिँ हामीले यसको एन्सर लेख्न सक्छौँ है त। सो यसरी यस्तो खालको क्वेसनको सोल्युसन हामीले यसरी गर्न सक्छौँ। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन पनि यस्तै खालको चाहिँ सजिलो क्वेसन छ, डी नम्बरको क्वेसन है त। एकदमै सजिलो हुन्छ है यो ट्रिगोनोमेट्रिक जुन समीकरणहरू छ हैन, त्रिकोणमितिका समीकरणहरू चाहिँ सल्भ गर्नको लागि एकदमै सजिलो छ। हामीले कन्सेप्ट बुझ्नु पर्यो, कसरी निकाल्ने त्यो जान्नु पर्यो, त्यसपछि एकदमै सजिलो छ। ओके, डी नम्बरको सोल्युसनमा हेर्नुहोस् त, 2 cos square theta minus 3 sine theta बराबर 0 छ। अब हेरौँ त, यहाँ हेरौँ त हामीले के गर्न सकिन्छ यसमा, यहाँ साइन छ यहाँ कस छ भनेपछि एउटै फर्ममा हामीले लान सक्छौँ नि त। जस्तै कि यो साइन जस्ताको तस्तै छ, यसलाई त लानलाई गाह्रो छ, तर यो कस स्क्वायरलाई त हामीले साइन स्क्वायरमा लान सक्छौँ नि त, किनभने हामीलाई थाहा छ sine square theta plus cos square theta भनेको 1 हुन्छ। अब हेर्नुहोस् त, कस स्क्वायर थिटा भनेको कति हुने रहेछ, भन्दाखेरि 1 माइनस साइन स्क्वायर थिटा हुने रहेछ। हो, यही भ्यालु प्रयोग गरेर हामीले यहाँ लेख्न सक्छौँ है त। 2 कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा हो, sine square theta minus 3 sine theta equal to 0, ठिक छ। अब के गर्न सकिन्छ? 2 minus 2 sine square theta minus 3 sine theta equal to 0 गर्न सकिन्छ। अब यसलाई अझै मिलाएर लेख्दाखेरि यो जुन माइनस 2 छ यसलाई उतापट्टि चाहिँ लग्दाखेरि 2 साइन स्क्वायर थिटा, ठिक छ, प्लस यहाँ के छ, यो माइनस छ, उता जाँदाखेरि 3 साइन थिटा माइनस 2 बराबर 0। सो यो तरिकाले हामीले यसलाई चाहिँ निकाल्न सक्छौँ है त। सो हेर्नुहोस् त, okay, so 2 minus 2 sine square theta minus 3 sine theta equal to 0। अब यसलाई हामीले चाहिँ अझै के गर्न सक्छौँ भन्दाखेरि or 2 sine square theta plus 4 sine theta minus sine theta minus 2 बराबर 0 गर्न सक्छौँ, किनभने 4 sine theta minus sine theta भनेको 3 साइन थिटा भयो। अर अब यहाँ हेर्नुहोस् त, यो दुईटाबाट 2 साइन थिटा हामीले कमन लिन मिल्छ हो, त्यो भयो भने कति बाँकी रहन्छ? साइन थिटा चाहिँ प्लस 2 माइनस 1 जस्ताको तस्तै कमन लियौँ, यो भनेको sine theta plus 2। So हेर्नुहोस् त, अब यो इक्वल टु 0 छँदैछ, यो र यो सेम छ, साइन थिटा प्लस 2 र 2 साइन थिटा माइनस 1 बराबर 0। अब यहाँ हेर्नुहोस्, यस्तो फर्ममा आइसकेपछि अब हामीलाई थाहा छ कि त यो भ्यालु बराबर 0 हुनु पर्यो कि त यो भ्यालु बराबर 0 हुनु पर्यो है। सो अब यही दुईटा केसलाई लियौँ। सो साइन थिटा प्लस 2 बराबर 0 हुनु पर्यो कि त, अथवा 2 साइन थिटा माइनस 1 बराबर 0 हुनु पर्यो। अब यहाँ हेर्नुहोस् त, sine theta equal to minus 2 छ। अब sine theta equal to minus 2 को भ्यालु त हामीसँग छ त स्ट्यान्डर्ड भ्यालु, सो छैन, त्यसैपछि यो चाहिँ सोल्युसन is not possible भनेर लेख्ने है त, यसको समाधान गर्न सकिन्न भनेर लेख्नु पर्यो है। सो यसको समाधान हुन्न भनेको यसबाट चाहिँ थिटाको भ्यालु निक्लिन्न। ल, यति कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ 2 sine theta minus 1 equal to 0। So हेर्नुहोस् त, यसलाई के गर्न सकिन्छ? 2 साइन थिटा इक्वल टु, अब यो माइनस 1लाई उता लगाउँदाखेरि 1 भयो, sine theta equal to 1/2 भयो। अब हामीलाई थाहा छ 1/2 भनेको कतिको भ्यालु हो? साइन 30को भ्यालु। साइन थिटा भनेको साइन 30 डिग्री हो एउटा। र अर्को पनि भ्यालु छ, हामीलाई थाहा छ साइन के कुन कुनमा पोजिटिभ हुन्छ भन्दाखेरि साइन पोजिटिभ हुने भनेको चाहिँ कास्ट रुल अनुसार CAST। So यहाँ पोजिटिभ हुने हो, यो भनेको 180 माइनस थिटा हो र यहाँ 360 डिग्री प्लस थिटा हो। अब थिटा भनेको हाम्रो अहिले कति छ भन्दाखेरि 30 डिग्री र अर्को साइन 180 डिग्री माइनस 30 डिग्री र अर्को छ साइन 360 डिग्री प्लस 30 डिग्री। सो यसरी चाहिँ थिटा भनेको 30 डिग्री। त्यसै गरी चाहिँ अब यहाँ हेर्नुहोस्, 180 माइनस 30 भनेको 150 भयो, 150 डिग्री, साइन साइन क्यान्सल भयो। त्यसै गरी साइन 360 प्लस 30 भनेको 60 प्लस 30 भनेको 390 डिग्री। सो यसरी चाहिँ हामीले यो भ्यालु निकाल्न सक्छौँ। अब हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ भ्यालु कतिदेखि कतिको बिचमा, 0 देखि 180 भनेपछि थिटाको भ्यालु चाहिँ हाम्रो 30 डिग्री र 150 डिग्री चाहिँ हुने रहेछ। यो दुईटा चाहिँ भ्यालु हाम्रो हुने रहेछ। सो यसरी चाहिँ हामीले यसको सोल्युसन निकाल्न सक्छौँ है त। सो अब यो पछि जाउँ ई नम्बरमा, एकदमै सजिलो छ, केही गाह्रो छैन। ई नम्बरको क्वेसनमा जाउँ है त। सो एकदमै सजिलो छ है, अब म फटाफट चाहिँ क्वेसनको सोल्युसन गर्छु, एकदमै सजिलो छ, केही गाह्रो छैन। सो ई नम्बरमा हेरौँ त कस्तो खालको क्वेसन छ भन्दाखेरि sec theta into tan theta equal to √2 छ। अब हामीले यसलाई 1 बाई कस थिटा लेख्न मिल्छ र टेन थिटा भनेको साइन बाई कस थिटा लेख्न मिल्छ इक्वल टु root 2 हामीले गर्न मिल्छ है त। सो अब यो गर्दाखेरि चाहिँ हाम्रो के आयो त भन्दाखेरि cos square theta हैन into root 2 into sin theta आयो। सो यो बराबर चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है, यसले मल्टिप्लाई गर्दा 2 cos square theta हो, ठिक छ, 2 cos square theta root 2 cos square theta into sin theta हैन इक्वल टु चाहिँ 1 भयो। सरी, यसलाई यसरी चाहिँ गरौँ। सो यो र यो मल्टिप्लाई गर्दा root 2 cos square theta भयो हैन। सो अनि इक्वल टु यहाँ के छ, sin theta छ, क्रस मल्टिप्लाई गर्दैछौँ, यसले यसलाई गर्दैौँ, यो sin theta भयो, यो root 2 cos square theta भयो। अब रुट 2 जस्ताको तस्तै छ। अब cos square थीटालाई हामीले के गर्न सक्छौँ, 1 माइनस sin square theta लेख्न मिल्छ हो, minus sin theta equal to 0 गर्न मिल्छ। सो अब root 2 minus root 2 sin square theta minus sin theta equal to 0 गर्न मिल्छ। सो अब यसलाई अझै मिलाएर लेख्दाखेरि root 2 sin square theta plus sin theta minus root 2 equal to चाहिँ 0 गर्न मिल्छ हो। सो अब यसलाई अझै हामीले चाहिँ सिम्प्लिफाई गर्ने हो भने so root 2 sin square theta plus 2 sin theta minus sin theta minus root 2 बराबर 0 हुन्छ। हेर्नुहोस् त, अब यो दुईटामा रुट 2 कमन आयो, रुट 2 कमन लिन मिल्छ, मैले root 2 sin theta common लिन मिल्छ हो। यहाँ कति रह्यो त्यो भएपछि sin theta plus चाहिँ रुट 2, किनभने यहाँ 2 भनेको हामीलाई थाहा छ रुट 2 इन्टु रुट 2 हो, एउटा हामीले कमन लिस्यौँ भनेपछि यो बाँकी रह्यो, माइनस 1 जस्ताको तस्तै छ, sin theta plus root 2 यतापट्टि जस्ताको तस्तै आइहाल्यो है त। सो अब यो पछि चाहिँ हेर्नुहोस् त, यो दुईटा कमन छ, sin theta plus root 2 equal to 0 र root 2 sin theta minus 1 equal to 0। So अब आइदर अर गरौँ हैन। सो आइदर अर गर्दाखेरि यो दुईटा चिज आउँछ। अब यसैलाई मैले सल्भ गरेँ, so sin theta equal to minus root 2। So यसको त भ्यालु हामीलाई थाहा छैन, सो यो पोसिबल छैन, not possible, अर्थात् समाधान गर्न सकिन्न भनेर पनि लेख्न सकिन्छ हैन। सो अनि यो भनेको root 2 sin theta equal to 1 हुन्छ, sin theta equal to 1 by root 2 हुन्छ हो, र sin theta equal to sin कति जा चाहिँ भन्दाखेरि sin 45 जा र sin 180 degree minus 45 र sin 360 degree plus 45 degree. So अब यसबाट हेर्ने हो भने थीटाको भ्यालु कति आयो, 45 डिग्री, 135 डिग्री र अर्को चाहिँ 360 प्लस 45 भनेको 5 6 4 10 405 डिग्री। सो यसरी चाहिँ हामीले यसको सोल्युसन निकाल्न सक्छौँ है त। एकदमै सजिलो छ, केही गाह्रो छैन। ओके, यो पछि अब हेर्नुहोस् त, अब यो क्वेसनमा जाउँ है त। सो यस्तो खालको क्वेसनमा जाउँ। सो अब यो उस्तै भेराइटीको क्वेसन छ। सो यो दुईटा अथवा तिनवटा मध्ये म कुनै एउटा गरेर तपाईँहरूलाई चाहिँ देखाउँछु। अब यो अलिकति डिफ्रेन्ट छ। एफ नम्बरको सुरुमा हामी हेरौँ, त्यसपछि अरू क्वेसनहरू हेर्नेछौँ है त। सो एकदमै सजिलो छ, केही गाह्रो छैन है त। ल, अब एफ नम्बरमा हेरौँ त। एफ नम्बरको सोल्युसनमा हामीलाई cos 3 theta plus cos theta equal to cos 2 theta दिएको छ। अब हामीले के गर्ने भन्दाखेरि cos C plus cos D को फर्मुला युज गर्ने। 2 cos 3 theta plus theta divide by 2 into cos 3 theta minus theta divide by 2 equal to cos 2 theta जस्ताको तस्तै है त। सो यो कुरा हामीले बुझ्नु पर्यो र हामीलाई थाहा छ cos C plus cos D भनेको 2 cos C plus D by 2 into cos C minus D by 2 हुन्छ। र यसरी यसलाई सल्भ गर्दै जाने भने अर 2 cos, हेर्नुहोस् त, 3 थीटा प्लस थीटा भनेको 4 थीटा, 4लाई 2ले डिभाइड गर्दा 2 थीटा आयो into cos 3 theta minus theta भनेको 2 थीटा, 2 र 2 क्यान्सल भयो, यहाँ थीटा अनि माइनस, अब यो cos 2 theta छ, यसलाई मैले यता ल्याउँदाखेरि minus cos 2 theta equal to 0 गराएँ। अब यहाँ हेर्नुहोस् त, cos 2 थीटालाई मैले कमन लिएँ हो, कति आयो 2 cos theta minus 1 equal to 0 आयो। अब यो भन्नुको मतलब कि त यो बराबर 0 कि त यो बराबर 0, दुईटा केस छ हामीसँग। Cos 2 theta equal to 0, cos अब 0 कति छ भनेको 90, cos 2 theta equal to cos 90 र अर्को cos हाम्रो के छ 360 माइनस 90 डिग्री है त। सो यसरी हेर्ने हो भने 2 थीटा इक्वल टु 90 डिग्री र 270 डिग्री हैन। सो अब यसरी थीटाको भ्यालु हेर्ने हो भने 45 डिग्री र अर्को छ 1 3 1 जा 2 2 7 जा सरी 2 3 जा 6 1 7 अनि 1 0 रह्यो 2 5 जा यसरी 135 डिग्री हुन्छ है त। सो यसरी चाहिँ हामीले थीटाको भ्यालु निकाल्न सक्छौँ। अब अर्को भनेको 2 cos theta minus 1 equal to 0 अनि cos theta भनेको 1/2 भयो। अब 1/2 कुनमा छ भन्दाखेरि चाहिँ cos 60 डिग्रीमा छ। cos theta भनेको cos 60 degree cos 360 minus 60 degree गरौँ। यो गर्दाखेरि 60 डिग्री र 300 डिग्री आयो त। 360 माइनस 60 भनेको 300 आयो, थीटा भनेको यति आयो। सो अब हामीले थीटाको भ्यालु कतिसम्म लिनुपर्ने छ भन्दाखेरि हेर्नुहोस् त। सो यसको थीटाको भ्यालु यहाँ लेखेको छैन, तर पनि यसको थीटाको भ्यालु 360 सम्म नै लेख्न सकिन्छ अथवा 180 सम्म लेख्न सकिन्छ। सो यो गर्ने हो भने चाहिँ 45 डिग्री, त्यसै गरी 60 डिग्री, 135 डिग्री र 300 डिग्री सबै लिन सकिन्छ है त 360सम्म भन्दाखेरि। ओके, अब यो खालको क्वेसनमा हेरौँ है, यो एकदमै महत्त्वपूर्ण क्वेसन छ। सो यो खालको क्वेसन चाहिँ कसरी सल्भ गर्ने, म एउटा क्वेसन गराउँछु, त्यसपछि यो बाँकी रहेको क्वेसनहरू सेम छ, कसरी गर्ने त्यो आइडिया म भनिदिन्छु है त। सो यस्तो खालको क्वेसन आयो भने, यस्तो खालको चाहिँ क्वेसन हामीलाई सोध्यो भने, यस्तो अब यो भेराइटी यो भेराइटी यो भेराइटीको क्वेसन सोध्यो भने, सो अब जी नम्बरको मैले सोल्युसन गरेर तपाईँहरूलाई बताउँछु। Sine theta plus cos theta equal to 1। So अब यस्तो केसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि यो कसको अगाडिको जुन गुणाङ्क छ, कोफिसियन्ट छ, त्यसै गरी साइनको अगाडिको चाहिँ गुणाङ्क जुन छ अथवा कोफिसियन्ट छ हो, त्यसको पहिला के गर्ने भन्दाखेरि चाहिँ हामीले यसरी भ्यालु लिने। यो कति छ 1 को स्क्वायर प्लस 1 को स्क्वायर, यसरी यो भ्यालु लिने, यसरी √2 हुन्छ है त। सो हामीले के भन्न सक्छौँ, दुवैको चाहिँ वर्ग लिँदा र यसलाई चाहिँ रुटमा राख्दाखेरि हैन, सो यसको रुटमा राख्दाखेरि यसको भ्यालु चाहिँ यो आउँछ, कोफिसियन्ट एक्स, यो साइन थीटाको चाहिँ गुणाङ्क र कस थीटाको गुणाङ्कको भ्यालु यति आउँछ। अब यही चिजले डिभाइड गर्ने, √2 ले चाहिँ यसलाई पनि डिभाइड गर्ने, यसलाई पनि डिभाइड गर्ने, 1 by √2 sine theta plus 1 by √2 cos theta equal to चाहिँ कति हुन्छ भन्दाखेरि 1 हुन्छ। अब यो भनेको हेर्नुहोस् त, यसलाई मैले cos 45 degree लेख्न मिल्छ, किनभने cos 45 को भ्यालु 1 बाई चाहिँ √2 हो। त्यसै गरी साइन थीटा प्लस यहाँ कति छ, यो भनेको साइन 45 को डिग्री पनि, 45 डिग्रीको भ्यालु पनि यही नै हो, र यसरी cos theta equal to 1 लेख्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, sine A cos B plus cos A sine B, so यसरी चाहिँ sine theta plus 45 डिग्रीको भ्यालु चाहिँ मैले यसरी, अब यहाँ हेर्नुहोस् है, अब सबैतिर √2 ले डिभाइड गर्ने हो, मैले यहाँ बिर्सेछु। ओके, सो हेर्नुहोस् त, यो √2 ले डिभाइड गर्दाखेरि एक ठाउँमा मात्र गर्ने होइन, यो सबै यो √2 ले चाहिँ यो सबै टर्मलाई चाहिँ रुट चाहिँ डिभाइड गर्ने हो। यो गर्दाखेरि 1 बाई √2 1 बाई √2 आयो। सो यो भनेको साइन यहाँ हेर्नुहोस्, यो साइन आएपछि साइन 45 डिग्रीकै भ्यालु लिनु पऱ्यो होइन। So sine 45 degree, so theta plus 45 degree equal to 45 degree. So यसरी थीटा भनेको 0 डिग्री आयो। अथवा यहाँ हामीलाई अर्को के पनि थाहा छ भन्दाखेरि यो साइन 45 को डिग्री मात्रै 1 बाई √2 हो त होइन नि, साइन 135 को डिग्री पनि 135 को पनि भ्यालु चाहिँ त्यही नै हो। भन्नुको मतलब थीटा प्लस 45 डिग्री हाम्रो यहाँको जस्ता जस्तै छ इक्वल टु 135 डिग्री। सो यसरी थीटा भनेको चाहिँ हाम्रो कति आउँछ, सो यो गर्दाखेरि 45, सो ल यो 5 5 गयो, सो 5 गयो, 5 माइनस 5 135मा 45 गरौँ है त। सो हेर्नुहोस् त, यो 0 भयो। सो अब 13 4 5 6 7 8 9 10 11।